च्याम्पियन्स लिग जितेर पीएसजीबाट सुखद बहिर्गमनको तयारीमा रहेका 25 वर्षीय फ्रेन्च स्टार केलियन एम्बापेको चाहना अधुरै रह्यो। च्याम्पियन्स लिगको सेमिफाइनलको दोस्रो लेगमा जर्मन क्लब बोरुसिया डर्टमन्डसँग 1-0ले पराजित भएपछि पीएसजी फाइनल पुग्नबाट वञ्चित भएको हो। पहिलो लेग पनि 1-0ले जितेको डर्टमन्ड समग्रमा 2-0ले जित निकाल्दै फाइनल पुगेको छ। सेमिफाइनलको दुवै लेगमा एम्बापे चल्न सकेनन् र उनले निर्णायक प्रदर्शन पनि गर्न सकेनन्। खेलपछि एम्बापे टाउको निहुर्याएर र तिघ्रामा हात राखेर अगाडि झुकेका थिए। उपाधि नजिक पुगेर पनि टाढा हुनुको पीडा उनमा देखिन्थ्यो। एम्बापे अर्को सिजन नयाँ गन्तव्यतर्फ लाग्दैछन्, तर उनले आफ्नो गन्तव्य भने खुलाएका छैनन्। धेरै फुटबल पण्डितहरूले उनको अर्को क्लब रियल मड्रिड हुने अनुमान गरेका छन्। युरोपियन कप ट्रफीहरूमा तुलना गर्दा रियल 14 हो भने पीएसजी 0। अर्को सेमिफाइनलमा बुधबार बायर्न म्युनिखलाई पराजित गरेमा रियल पनि फाइनलमा पुग्नेछ। मड्रिडले यसअघि पनि एम्बाप्पेलाई लोभ्याउने प्रयास गरेको थियो। सन् 2021मा पीएसजीले एम्बाप्पेका लागि रियलबाट आएको 180 मिलियन युरोको प्रस्ताव अस्वीकार गरेको थियो। त्यसपछि एम्बाप्पेले पीएसजीमा नयाँ सम्झौतामा हस्ताक्षर गरे, जसमा उनले अतिरिक्त वर्षको विकल्प रोजेनन्। यसै वर्षको सुरुमा उनले सिजनको अन्त्यमा पीएसजी छाड्ने जानकारी गराएका थिए। 7 वर्षअघि उनी फ्रान्स र सम्भवतः विश्वकै उत्कृष्ट युवा खेलाडीको रूपमा चर्चामा आएका थिए। सन् 2018मा उनले फ्रान्सबाट विश्वकप नै जितेका थिए। पीएसजीले सन् 2017मा एम्बाप्पेका लागि 170 मिलियन युरो मोनाकोलाई तिरेको थियो। मोनाकोलाई च्याम्पियन्स लिग सेमिफाइनल पुर्याउन 18 वर्षीय युवा स्टार एम्बाप्पेले उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यसबेला मोनाकोले क्वार्टर फाइनलमा जर्मन क्लब डर्टमन्डलाई हराएको थियो, जहाँ उनले दुई लेगमा गरी 3 गोल गरेका थिए। फ्रान्सका लागि 46 गोल गर्ने, पुरुष विश्वकपको फाइनलमा ह्याट्रिक गर्ने र विश्वकै सुपरस्टारको रूपमा रहेका एम्बाप्पेले पीएसजीलाई च्याम्पियन्स लिगको फाइनल पुर्याउनलाई कुनै जादु गर्न सकेनन्। स्टार खेलाडीहरू भित्र्याउने पीएसजीबाट कुनै समय ज्लाटन इब्राहिमोभिच, एडिन्सन कभानी र लियोनल मेस्सीले समेत खेले, तर ठूलो लगानी र खेलाडीलाई महँगो पारिश्रमिकका बावजुद पनि कुनै खेलाडीले पीएसजीमा च्याम्पियन्स लिग जित्न सकेनन्। एम्बाप्पेले च्याम्पियन्स लिग नजिती पीएसजीबाट बाहिरिनु एक युगको अन्त्य जस्तै भएको छ। यसअघि पनि पीएसजीले स्टार खेलाडीहरू जम्मा पारेको थियो, तर च्याम्पियन्स लिग जित्न सकेको थिएन। सन् 2021मा कतार स्पोर्ट्स इन्भेस्टमेन्टले पीएसजीको स्वामित्व लिएपछि उनीहरूले युरोपमा प्रतियोगिता जित्ने ठूलो सपना देखेका थिए। सन् 2017मा नेइमारलाई विश्व कीर्तिमानी रकममा बार्सिलोनाबाट अनुबन्धन पनि गर्यो। त्यसपछि एम्बाप्पे आए, सन् 2021मा मेस्सी पनि आए। यी तिनैजना स्टार आउने समर सिजनमा पेरिसमा हुने छैनन्। उनीहरूमध्ये मेस्सी अमेरिकाको मियामी, नेइमार साउदी अरेबिया र एम्बाप्पे सम्भवतः रियल मड्रिडमा हुनेछन्। सन् 2017 यता पीएसजीले 7 फ्रेन्च लिग वान मध्ये 6 उपाधि जितेको छ। यस्तै 4 मध्ये 3 कप डे फ्रान्स जितेको छ। यस सिजन पनि फाइनलमा लियोनसँग खेल्दैछ, तर अहिलेसम्म च्याम्पियन्स लिग जित्न सकेको छैन। 2017 यता पीएसजीले 3 पटक मात्र च्याम्पियन्स लिगको अन्तिम 16 पार गरेको छ। कोभिडले असर गरेको 2020मा फाइनल पुगेको थियो, तर बायर्न म्युनिखसँग पराजित भयो। त्यसपछिको सिजनमा सेमिफाइनल पुगेको थियो र यस सिजन पनि सेमिफाइनलमै पराजित भयो।